नमस्ते। मैले आज चाहिँ यो भिडियो बनाएर युट्युबमा हाल्ने सोचले पहिलो भिडियो बनाइरहेको छु। कस्तो हुन्छ हेरिदिनु होला। म चाहिँ अहिले विशेष बाख्रा चराउन जङ्गलतिर आएको छु, बाख्रा गोठाला। यो चाहिँ हाम्रो जङ्गल हो, सामुदायिक वन। म चाहिँ यो बाख्रा लिएर चराउन आएको छु जङ्गलतिर। त्यही भएर यसो भिडियो सिडियो बनाएर हालौँ भनेको, के कस्तो हुन्छ हेरिदिनु होला। राम्रो नराम्रो कमेन्ट गर्नु होला। तिर लाग्यो है। चाहिँ अब गोठालो अब घर आएपछि कामहरू यस्तै, गोठालो बाख्रा साख्रा चराउने, जङ्गलतिर जाने, रोपाइँ चलिरहेछ। ल हेर्नुहोस् बाख्रा हेर्छन्, गोठालो एक्लै हो। यो हाम्रो जङ्गल, बाख्रा चराउने यतै, यता फाँट पर्छ तल, यतैतिर हो बाख्रा साख्रा हेर्ने चराउने। हौ चर्दै जाऊ। घाम भयो धेरै, मै ल्याएको छु। एउटा आँप छ, भुइँ छ, प्यास लाग्यो भने आया हौ झन्नै लडेन। जङ्गलको पानी पिउँदाखेरि रुगाखोकी लाग्न सक्छ, त्यही भएर मैले चाहिँ मुही ल्याएर आएको छु गाइस। घरबाट एक बोतल मुही ल्याएको छु, 2.5 लिटरको यो मिरिन्डाको बोतलमा। ल है, यसरी जङ्गलमा चढाउनु पर्छ बाख्रा, अनि आफ्नै सुरले हिँड्छन्, यिनलाई छेक्नु पर्यो, गर्नु पर्यो। यसो स्वर दिएपछि बाख्रा चाहिँ चर्छ, नत्र सुनसान मान्छ होला, त्यही भएर एकठाउँ जम्मा हुन्छ यो बाख्राहरू। ए यस्तो घना जङ्गल छ, सिङ्गल हो गोठालो। ल हेर्नुहोस्, गर्मी चाहिँ धेरै भएको छ, त्यही पनि अब यो बाख्रालाई त चराउनु पर्यो, फेरि भोकै भयो भने कराउँछ। यिनलाई चराउनको लागि पनि अब यसो जङ्गलतिर आउनै पर्छ। ल हेर्नुहोस्, यिनी घर जान अल्छी माने। हिँड हिँड घर। ल हेर्नुहोस् गाइज, मेरो घर ओ यहीँनिर छ। हो, ए टिन लगाएको दुईवटा छ, एउटा भान्सा हो, एउटा हो है। यो चाहिँ ड्याम तुलसीपुर 14 को। ए धेरै ठुलो छ हेर्नुहोस् यो। यस्तो छ। छो या छो, यस्तो छ मेरो दाङ। ए यो साइडतिर यो भागबाट देखेको चाहिँ उता घोराई बजार छ, सर्लकै घोराई बजार देखिन्छ यहाँदेखि। अनि यो देखिने बिचको यो चाहिँ यो नारायणपुर हो, यो सिधै देखिने यो नारायणपुर। अनि यो दुधराज सिमेन्ट फ्याक्ट्री देखिया छ। यसरी गएर ऊ हेर्नुहोस्, यो यहाँबाट यो एरिया चाहिँ तुलसीपुर। ल हेर्नु, यो तुलसीपुर हो। यो चाहिँ हाम्रो 14 नम्बर वडा पर्छ। धेरै छैन यो घरबाट यो म भए ठाउँ यो माथि चढ्नलाई त्यही हो 10 मिनट लाग्छ। यो चाहिँ अहिले खेतीपाती लगभग लगभग भइसकेको छ, भ्याइसकेको छ, कतै कतै बाँकी छ। ल है त, यति भन्दै अब म चाहिँ छुट्टिन्छु। यतिकैमा अब चाहिँ मैले यसलाई चाहिँ अन्त्य गरेँ। अब फेरि पनि अर्को भ्लग ल्याउने छु, फेरि ढिलो चाँडो भए पनि हेरिदिनु होला। अहिलेलाई चाहिँ यत्तिकै।